30औं काठमाडौँ महानगर दिवसलाई शुभकामना व्यक्त गर्नका लागि सम्माननीय उपराष्ट्रपति रामसहाय प्रसाद यादवज्यूको आगमन भइसकेको छ। 30औं काठमाडौँ महानगर दिवस ऐतिहासिक रूपमा हामी मनाउन गइराखेका छौँ। हामीलाई शुभकामना व्यक्त गर्नुहुनका लागि सम्माननीय उपराष्ट्रपति रामसहाय प्रसाद यादवज्यूको आगमन भइसकेको छ। आदरणीय महानुभावहरू, कृपया राष्ट्रगानका लागि आफ्नो ठाउँबाट उठेर सहभागी भइदिनु हुनका लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु र राष्ट्रगान बजाएर सहयोग गरिदिनु हुनका लागि प्राविधिक मित्रलाई अनुरोध गर्दछु। कृपया झाँकीको गति अलिकति बढाइदिनु हुन पनि अनुरोध गर्दछौँ। सांस्कृतिक झाँकीको गतिलाई अलिकति बढाइदिनु हुन अनुरोध गर्दछौँ।
नहाल्ने।
धन्यवाद। काठमाडौँ महानगरपालिकाको 30औं महानगर दिवसमा पाल्नुभएका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति रामसहाय यादवज्यू, माननीय सांसद गणेश पराजुलीज्यू, काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, उपस्थित सरकारी निकायबाट आउनुभएका पदाधिकारीज्यूहरू, सुरक्षाकर्मी साथीहरू, काठमाडौँ महानगरपालिकाका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू तथा उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, सबैमा 30औं महानगर दिवसको शुभकामना दिन चाहन्छु। साथसाथै उपस्थित आज सम्मानित हुने विशिष्ट व्यक्तिज्यूहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आज 32 वडाबाट पाल्नुभएका विभिन्न सांस्कृतिक तथा अन्य झाँकीहरू प्रस्तुत गर्ने विभिन्न काठमाडौँ महानगरवासीहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज यो 30औं महानगर दिवसको उपलक्ष्यमा महानगरपालिकाको बारेमा बोलिदिनु भएकोमा, यसले गर्ने काम कर्तव्यको विषयमा बोलिदिनु भएकोमा सम्माननीयज्यूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र महानगरले दिने सेवा काम कर्तव्य विषयमा उपप्रमुखज्यूले पनि बोलि नै सक्नुभएको छ। र आजको दिनलाई चाहिँ मैले यो धन्यवाद दिने दिनको रूपमा बुझेको छु। काठमाडौँ महानगरपालिकालाई सफा सुन्दर हराभरा बनाइदिनु हुने सम्पूर्ण सरसफाइ कर्मचारीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिकाको सुशासन व्यवस्थापनलाई सुदृढ बनाइदिनु हुने नगर प्रहरी साथीहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिकाको विभिन्न विभाग, शाखा, महाशाखामा कार्यरत विभागीय प्रमुखज्यूहरू, कर्मचारी साथीहरू, उहाँहरूले जुन हाम्रो विभिन्न क्षेत्र शिक्षा, स्वास्थ्य, सम्पदा, सामाजिक विभिन्न क्षेत्रमा आफ्नो योगदान दिनुभएको छ, दिनरात खटिनु भएको छ, उहाँहरू सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र काठमाडौँ महानगरपालिकालाई काठमाडौँ महानगरपालिका बनाइदिनु हुने सम्पूर्ण महानगरवासीहरूलाई पनि हृदयदेखि धन्यवाद। यो महानगरपालिका आफैमा राजधानी या राजधानीका बासिन्दाको लागि मात्र नभएर 77 जिल्लाबाट आउनुहुने सम्पूर्ण नेपाली नागरिकहरूको आफ्नो राजधानी बन्न सकोस्। महानगरपालिका आफैमा सम्पदायुक्त, विभिन्न संस्कृतियुक्त कला सङ्गीतहरूले भरिपूर्ण सहर रहेको हुनाले यो सहरलाई अझै सुशासनयुक्त, अझै समृद्ध, अझै बस्न योग्य, सम्पूर्ण नेपालीहरूको लागि बस्न योग्य बन्न सकोस्, त्यसको लागि सम्पूर्ण उपस्थितलाई शुभकामना दिँदै फेरि पनि 30औं महानगर दिवसको भव्य शुभकामना दिन चाहन्छु। र साथसाथै यो पछाडि हाम्रो पारिपट्टि रहेको फुड फेस्टिभल तथा साङ्गीतिक कार्यक्रम रहेको छ जुन बेलुकासम्मै हुनेछ, त्यसलाई पनि त्यसको मनोरञ्जन पनि लिइदिनु हुन अनुरोध गर्दछु। साथसाथै पार्किङको व्यवस्था रहेको छ देब्रेपट्टि रहेको काठमाडौँ भ्यू टावर तथा यहीँ टुडीखेलमा पनि, र प्रवेश निःशुल्क भएको हुनाले 77 जिल्लाबाट बस्नुहुने, काठमाडौँ महानगरपालिकामा बस्नुहुने सम्पूर्णलाई यो साङ्गीतिक कार्यक्रमको पनि मनोरञ्जन लिनुहुँदै सबै सम्पूर्णमा फेरि पनि धन्यवाद दिन चाहन्छु र कार्यक्रम सम्पन्न भएको पनि घोषणा गर्दछु। सम्पूर्णमा नमस्कार, धन्यवाद।
धार्मिक, सांस्कृतिक, ऐतिहासिक र पुरातात्विक परिचय र महत्त्व बोकेको काठमाडौँ महानगर घोषणा भएको 30औं वर्ष पुरा गरेको यो सुखद अवसरमा काठमाडौँवासी लगायत सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। साथै काठमाडौँ महानगरपालिकालाई विकास र समृद्धिको पथमा लम्किन र यो उचाइमा पुर्याउन अहोरात्र आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई सहृदय स्मरण गर्दै महानगरको नेतृत्व, जनप्रतिनिधिहरू, पदाधिकारीहरू तथा कर्मचारीहरूमा उत्तरोत्तर प्रगतिको कामनासहित हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको सङ्घीय राजधानी समेत रहेको यो सहर राष्ट्रिय अन्तर्राष्ट्रिय चासो र सम्बन्धको महानगर पनि हो। सिङ्गो यस सहरभित्र विश्व सम्पदा क्षेत्रमा समेटिएका सांस्कृतिक वैभव, मौलिक पहिचान र रैथाने रहनसहन, मौलिक खानपान, जीवनशैली, बाजागाजा, नाच तथा श्रृङ्गारहरूको अलौकिक संयोग अन्यत्र पाउनु दुर्लभ छ। यहाँ प्रचलित यात्रा र पर्वहरू सहरसँग सम्बन्धित रोचक कथा र जनश्रुतिहरूले काठमाडौँलाई एउटा जीवन्त र अनेकन विशेषतायुक्त सहरको उपमा प्रदान गरेको छ। भद्र महिला तथा सज्जनवृन्द, पहिलो समय स्थानीय सरकारका रूपमा काठमाडौँले आफ्नो जिम्मेवारीलाई उजागर गर्दै यहाँको आर्थिक, सामाजिक तथा भौतिक विकास र सहरी व्यवस्थापनमा अहम अभिभावकीय भूमिका निर्वाह गर्नु अत्यन्तै प्रशंसनीय छ। यो महानगरले सेवाग्राही तथा लाभग्राहीलाई प्रदान गरेको र गर्दै आएका सेवाहरू अन्य स्थानीय तहका लागि अनुकरणीय, अनुसरणीय र सिकाइ योग्य छ। सहरी सुव्यवस्थापन, नदी तथा जल प्रणाली, हरियाली प्रवर्धनसहित प्राकृतिक सम्पदा, मठ मन्दिर, तलाउ, पोखरी, ढुङ्गे धारा सहित भौतिक सम्पदाको अस्तित्व पुनः स्थापना, एकीकृत सहरी विकासको प्रयास महानगरपालिकाका उदाहरणीय कार्य हुन्। समावेशी र पहुँचयुक्त सहर निर्माणका लागि गरिएका प्रयासले महिला, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, बालबालिका सबैले सहर मेरो पनि हो भन्ने विश्वास दिलाउनु अत्यन्तै सराहनीय छ। न्यायिक निरूपणमा महिला सञ्जाल र मेलमिलाप कक्षको स्थापना र सञ्चालनले न्यायिक विकेन्द्रीकरणको आधार तयार पार्न सक्नु सकारात्मक छ। भद्र महिला तथा सज्जनवृन्द, कार्यपालिका बैठक, नगरसभाको बैठक प्रत्यक्ष प्रसारण गरेर नागरिकलाई उनीहरूको चासोका विषयमा उति नै बेला दुरुस्तै सूचना दिनु सुशासनको प्रत्याभूति गराउने एउटा महत्त्वपूर्ण कदम हो। सेवा प्रवाहमा सूचना प्रविधिको उच्चतम प्रयोग गर्नु, एकीकृत प्रणालीबाट पारदर्शी एवं उत्तरदायी सेवाका लागि एकल सेवा केन्द्र सञ्चालन गर्नु, गुनासो व्यवस्थापन प्रणालीलाई प्राथमिकता दिनुले महानगरपालिकालाई नागरिक मैत्री, सेवाग्राही मैत्री बनाउन सक्नु पनि प्रशंसनीय छ। यसले नागरिकको आँगनको सरकार स्थानीय शासनका लागि सबल छ भन्ने सन्देश प्रवाह गरेको छ। स्वास्थ्य, शिक्षा, रोजगारी, पूर्वाधार निर्माण, विपन्न नागरिकलाई स्वास्थ्य सेवामा पहुँच अभिवृद्धि गर्न निशुल्क स्वास्थ्य उपचार सम्बन्धी कानुनको कार्यान्वयन गरी बाँच्न पाउने नागरिकको अधिकारलाई सुरक्षित गरेको विश्वास व्यक्त गर्दछु।
फायर ब्रिगेड यहाँहरूले देख्न सक्नुहुनेछ। त्यसै गरी डोजर पनि देख्न सक्नुहुन्छ। डुङ्गा चाहिँ यसै पालि हामीले भीषण बाढी आएको थियो, यहाँहरूलाई थाहा छ, काठमाडौँ महानगरपालिकाले त्यसको प्रयोग गरेको थियो। योगदान दिनुहुने सफाई कर्मीहरू सँगसँगै हुनुहुन्छ, अग्रपङ्क्तिमा हुनुहुन्छ। आदरणीय महानुभावहरू,